चक्रादिकम धार्यम। ल आयो अब महत्त्वपूर्ण कुरा। यो शंखचक्रको विवाद छ नि, शंखचक्र कस्तो लाउने? कसैले भन्छन् तातो लाउने, कसैले भन्छन् चिसो लाउने, कसैले भन्छन् तप्त लाउने, कसैले भन्छन् शीतल लाउने, कसैले भन्छन् हो यो शीतल त अपरिपक्व तप्तै लाउनुपर्छ। तर यसको पनि छुनुफानो गर्छ। यसले के भन्छ भने शंखचक्रादिकम धार्यम गोपीचन्दन मृत्स्नया सर्वपापक्षयकरम पूजाङ्गम परिकीर्तितम। पुरुषोत्तम महिनाको अनुष्ठान गर्ने भक्तहरूले गोपीचन्दनको शंखचक्र लगाऊ। कुरा सत्य हो। यसो लाउनाले के हुन्छ? सर्वपापक्षयकरम बा त्यो गोपीचन्दनको शंखचक्र धारणमा के तागत छ, के क्षमता छ भन्दा सर्वपापक्षयकरम, शरीरमा भएका सारा पाप नष्ट हुन्छन्। अरे शीतल तत्व मुद्रा धारण गर्नाले नै सारा पाप नाश हुन्छ। कसै कसैमा के आपत्ति छ भने होइन, वैष्णवले तप्त मुद्रा लगाउनु पर्छ, शीतलले हुँदैन भन्ने पनि छ। तर शास्त्र त्यसो भन्दैन, त्यो त भेद गर्दैन। हेर्नु शास्त्र, शङ्ख चक्रादिकम धार्यम गोपीचन्दन मृष्णया सर्वपापक्षयकरम पूजाङ्गम परिकीर्तितम। यो पूजाको अङ्ग हो। यस कारणले पुरुषोत्तम भगवानको आराधना गर्ने, राधा कृष्ण प्रभुको आराधना गर्नेले गोपीचन्दनको शङ्ख चक्र धारण गर्नु पर्दछ। यसरी यति मिठो गरी पुराणले भन्छ। अगाडि भन्नुहुन्छ शङ्ख चक्रादि चिह्नानि दृश्यते यस्य विग्रहे। ले शङ्ख चक्रादि चिह्नानि दृश्यते यस्य विग्रहे, जसका शरीरमा शङ्ख चक्रको गोपीचन्दनले लेपित गरेको शङ्ख चक्रको चिन्ह छ। ले शीतल शङ्ख चक्रको व्याख्या, शङ्ख चक्रादि चिह्नानि दृश्यते यस्य विग्रहे मर्त्यो मर्त्यो त न विज्ञेय स विज्ञेय न विज्ञेय स नित्यं भगवत्तनु। जसको मर्ने खेरमा पनि शीतल गोपीचन्दनको शङ्ख चक्र छ भने वो नित्य भगवत स्वरूप भएर भगवत धाम जान्छ। सनित्य भगवत तनु, त्यो भगवानकै स्वरूप, भगवानै हो, भगवानकै स्वरूप मानेको छ शीतल शङ्ख चक्रलाई। अगाडि भन्नुहुन्छ पापम सुकृति रूपम तु जायते तस्य देहिन शङ्खचक्रादि चिह्नानि यो धारयति नित्यस, यो धारयति नित्यस। कहिले धारण गर्ने अरे शङ्खचक्र? नित्य नित्य। कहिले गर्ने अरे? हो, नित्य गर्नुपर्छ। अरे तप्त त एक दिन लगाएपछि सक्यो, तप्त मुद्रा त एक दिन लगाएपछि सक्यो, त शीतल त सधैँ लाउन पाइयो। यहाँ जहाँ जहाँ नित्य शब्द आउँछ त्यो शीतल शङ्खचक्रको कुरामा बार बार नित्य शब्द आउँछ, नित्य धारण गर। अब तातो मुद्रा त नित्य हुँदैन, तप्त मुद्रा नि एकपल्ट लगाएपछि सधैँलाई भयो। तर एकपल्ट लाउनु मात्रै भन्दै यहाँ नित्यम नित्य सधैँ धारण गर, नित्य धारण गर्नु पर्यो। यो धारयति नित्य छ। नारायण युधरे नित्यम फेरि आयो। नारायण युधम नित्य, यहाँ पनि नित्य धारण गर्नु भगवान नारायणका शङ्ख चक्र नित्य सधैँ धारण गर्नु भन्छ। चिन्हितो यस्य विग्रह, जसले नित्य शङ्ख चक्रको धारण गर्छ, यस धारण गर्ने व्यक्ति जो छ पाप कोटि तस्यापि। राम। अरे गोपीचन्दनको शीतल शङ्ख चक्र धारण गर्नाले पाप कोटि युतस्यापि, करोडौँ पापै पापको पिण्ड किन नहोस्, तस्य किम कुरुते यमः, त्यसलाई यमले यमराजले केही गर्नु थरथर भएर जान्छन् जसले गोपीचन्दनको शङ्खचक्र लगाएको छ। त्यति मात्र होइन, अरू कुरामा पनि व्यापक यसको चर्चा छ। तपाईँहरूलाई मैले यो पनि सुनाउँछु। गर्ग संहिता के भन्छ भने यो शङ्खचक्र के को लाउने, कसले लाउने भन्ने पनि छ। यहाँ बडो समस्या छ। अब गृहस्था शीतला मुद्राम गोपीचन्दन संयुताम नित्यं विप्रादयो वर्णा प्रभाते धारयन्ति। गृहस्थहरूले नित्य शीतल मुद्रा लगाउनु पर्दछ। गृहस्थीलाई तप्त मुद्रा लगाउन हुँदैन भएर हाम्रा आचार्यको वचन छ। स्वधर्मामृत सिन्धु भन्ने ग्रन्थ छ, यत्रो यत्रो निम्बार्क सम्प्रदायमा सुधर्मामृत सिन्धु भन्ने ग्रन्थ छ। त्यहाँ 50औं श्लोकले भन्छ गृहस्थले तप्त मुद्रा लगाउनै हुँदैन। त्यही भएर यहाँ भन्नुहुन्छ गर्ग संहितामा, गर्ग संहिताको अश्वमेध खण्डको 51 अध्यायको 48 श्लोकमा शीतल मुद्राको व्याख्या छ। गृहस्था शीतला मुद्रा फेरि आयो। गृहस्थीले।